कोशी प्रदेशका मुख्यमन्त्री थापाद्वारा दोस्रो पटक मन्त्री परिषद विस्तार, विश्वासको मत लिने चुनौती भने कायमै। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 12 को ग्रेड वृद्धि परीक्षाको तालिका सार्वजनिक, असोज पहिलो साता परीक्षा गर्ने तयारी। सुडानमा जारी हिंसाका कारण 10 लाख मानिस छिमेकी मुलुकमा शरण लिन बाध्य, खाद्यान्न र स्वास्थ्य सेवा अभाव भएपछि बाँच्नका लागि समेत संघर्ष गर्नु परेको राष्ट्रसंघको भनाई। र फिफा महिला विश्वकप फुटबलको दोस्रो सेमी फाइनलमा आज अस्ट्रेलिया र इंग्ल्याण्ड भिड्दै विजेताले उपाधिका लागि स्पेनसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा।
कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले दोस्रो पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। मुख्यमन्त्री थापाले आफ्नै पार्टी कंग्रेसका गयानन्द मण्डल गनगाईलाई उद्योग, कृषि तथा सहकारी राज्यमन्त्री नियुक्त गर्नुभएको हो। मण्डलले आजै पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने मुख्यमन्त्री थापाको सचिवालयले जनाएको छ। साउन 16 गते मुख्यमन्त्री नियुक्त भएका थापाले माओवादीका बाबुराम गौतमलाई आर्थिक मामिला तथा योजना, एकीकृत समाजवादीका कमल प्रसाद जबेगुलाई भौतिक पूर्वाधार विकास र कंग्रेसका प्रदीप कुमार सुनुवारलाई खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्री नियुक्त गर्नुभएको छ। मुख्यमन्त्री थापाले साउन 26 गते पहिलो पटक मन्त्री परिषद विस्तार गरी जनता समाजवादी पार्टीकी एक्ली प्रदेश सांसद निर्मला लिम्बुलाई स्वास्थ्य मन्त्री नियुक्त गर्नुभएको थियो। कोशी प्रदेश सरकारलाई विश्वासको मत जुटाउने बजेट अध्यादेशको प्रतिस्थापन विधेयक ल्याउने चुनौती भने कायमै छ।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को ग्रेड वृद्धि परीक्षाको तालिका सार्वजनिक गरेको छ। आगामी असोज 6-7 गते परीक्षा सञ्चालन गर्ने गरी बोर्डले तालिका सार्वजनिक गरेको हो। हिजो प्रकाशित नतिजामा कुनै दुई विषयमा नन ग्रेड भएका वा अनुपस्थित भएका परीक्षार्थीका लागि दुई विषयमा ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने गरी परीक्षाको समय तालिका सार्वजनिक भएको हो। ग्रेड वृद्धि परीक्षामा सहभागिताका लागि परीक्षार्थीले आगामी भदौ 22 गतेभित्र आवेदन फारम भर्नुपर्ने बोर्डद्वारा जारी सूचनामा उल्लेख छ। सैद्धान्तिक तर्फका विषयमा न्यूनतम डी वा सोभन्दा माथिको ग्रेड प्राप्त गरी एनजी प्राप्त गर्ने विद्यार्थीका लागि परीक्षा सञ्चालन गर्न लागि बोर्डले उल्लेख गरेको छ।
क्विन्टल सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनमा सरकारले तदारुकता नदेखाएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रदेशसभामा पनि विरोध गर्ने संकेत गरेको छ। उच्चस्तरीय समितिको माग गर्दै संघीय संसदका दुवै सदन अवरुद्ध गर्दै आइरहेको एमाले प्रदेशसभामा पनि विरोध कार्यक्रमलाई अघि बढाउने गरी आन्तरिक छलफल अघि बढाएको हो। पछिल्लो समय संसदमा प्रतिपक्षीको भूमिकालाई लिएर आलोचना बढ्दै जाँदा एमाले प्रदेशमा पनि विरोध गर्न लागेको हो। एमाले प्रमुख सचेतक पदम गिरीले संसद अवरोधलाई जारी राख्दै सरकारको विरूद्धमा थप विरोधका कार्यक्रम ल्याउने तयारी गर्नु भएको बताउनुभयो। सरकारका विरूद्धमा कड़ा रूपमा प्रस्तुत हुने रणनीति सहित संघीय संसद अवरुद्ध गर्दै आइरहेको एमाले हिजो कर्णाली प्रदेशमा अवरुद्ध गरेको छ। उच्चस्तरीय छानबिन समितिको माग गर्दै सातै प्रदेशमा अवरोध गर्ने तयारी भएको सचेतक गिरीले बताउनुभयो। प्रमुख प्रतिपक्षी एमालेको अवरोधका कारण संघीय सदनका दुवै सदनको बैठक लामो समय अवरुद्ध हुँदै आएको छ।
सामाजिक सुरक्षा कोषको अवधारणाबारे कोषले प्रधानमन्त्री सहित सरकारवाला निकायसँग आज वृहत छलफल गर्दैछ। कोषको काम कारबाहीलाई प्रभावकारी बनाउने विषयमा कोषले प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थितिमा निजी क्षेत्रका प्रतिनिधि सहित सरकारवाला निकायसँग आज छलफल गर्न लागेको हो। सामाजिक सुरक्षा कोषको अवधारणा डेढ दशक अघि आए पनि कोषको औपचारिक शुभारम्भ 2075 मंसिर 1 गते भएको थियो। अनौपचारिक क्षेत्रमा रहेका श्रमिक तथा स्वरोजगार रहेका व्यक्तिलाई सामाजिक सुरक्षा योजना कार्यक्रममा समावेश गर्ने भनिए पनि अपेक्षा अनुसारको प्रगति हासिल हुन सकेको छैन। यो बीचमा 39 अर्ब 48 करोड़ रूपियाँ कोषमा जम्मा भएको छ। दावी भुक्तानीमा 5 अर्ब 42 करोड़ रूपियाँ खर्च भएको छ। सामाजिक सुरक्षा कोषमा 18,159 रोजगारदाता र 7,13,000 हाराहारीमा योगदानकर्ता समावेश छन्। सामाजिक सुरक्षा कोषलाई प्रभावकारी बनाएर रोजगार र योगदानकर्ता दुवैलाई आकर्षित बनाउने विषयमा आजको बैठकमा छलफल हुने कोषको सचिवालयले जनाएको छ। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा अहिले केही बेरमा अन्तर्क्रियामा निजी क्षेत्रका प्रतिनिधिलाई पनि बोलाइएको छ।
मनसुनी वर्षासँगै विभिन्न राजमार्ग तथा करिडोरमा झरेको पहिरो हटाउन नसक्दा विभिन्न 5 क्षेत्रमा यातायात सेवा अझै अवरुद्ध छ। कतिपय राजमार्गमा नदीले कटान गर्दा सड़क भाँसिएको तथा कतिपय स्थानमा वर्षा जारी रहेकाले पहिरो पन्छाउन नसकिएको सड़क विभागले जनाएको छ। तमोर करिडोर अन्तर्गत 5 स्थानमा पहिरोले सड़क बगाएको, तानसेन कोरोला सड़क खण्ड अन्तर्गत म्याग्दी र सल्यानमा पहिरो थुप्रिएको तथा म्याग्दीमा नदीले राजमार्ग कटान गरेका कारण यातायात अवरुद्ध भएको बेनी जोमसोम कोरोला सड़क योजना जोमसोमका इन्जिनियर विष्णु चापागाईले बताउनुभयो। नदीले कटान गरेको स्थानमा भित्तामा खनेर आज दिउँसोसम्ममा यातायात सञ्चालनको तयारी गरिएको इन्जिनियर चापागाईको भनाइ छ। त्यस्तै पासाङ लामो राजमार्गको बालाजु त्रिशुली सड़क खण्ड अन्तर्गत निगालेमा गत सोमबार झरेको पहिरो पन्छाउन अझै केही दिन लाग्ने विभागले जनाएको छ। वर्षाका कारण सड़कमाथिको भूभाग खस्न सक्ने हुँदा केही दिन पछि घाम लागेको समयमा पहिरो पन्छाउने तयारी गरिएको इन्जिनियर सागर भण्डारीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। सुडानमा जारी हिंसाका कारण 10 लाख मानिस छिमेकी मुलुकमा शरण लिन बाध्य भएको संयुक्त राष्ट्रसंघले एक प्रतिवेदन जारी गरेको छ। जारी हिंसाका बीच सुडानमा बसोबास गरिरहेका मध्ये खाद्यान्न र स्वास्थ्यको असुविधाका कारण बाँच्नका निम्ति संघर्ष गरिरहेको प्रतिवेदनमा उल्लेख छ। सुडानको सरकारी सेना र अर्धसैनिक दस्ता बीच सत्ताको खिचातानीका कारण द्वन्द्व शुरू भएको थियो। गत जेठदेखि शुरू भएको युद्धका कारण राजधानी खार्तुम र डार्फर शहर प्रभावित भएको छ। गृहयुद्धले ग्रस्त सुडानका कारण क्षेत्रीय स्थायित्वमै प्रभाव परेको राष्ट्रसंघीय प्रतिवेदनमा उल्लेख छ। युद्धका कारण 2 महिनाको अवधिमा 4000 ज्यान गुमाएका छन्। कैयौं स्थानमा लामो समयदेखि विद्युत सेवा र पानी अभाव छ। यद्यपि सुडानी सरकारी सेनाका एक उच्च अधिकारीले जारी युद्ध अन्त्य गर्ने पक्षमा सहमति हुन सक्ने बताएका छन्। सरकारी सेनाका उपप्रमुख मलिक अगरले वार्ताको माध्यमबाट युद्ध अन्त्य हुनेमा विश्वस्त रहेको बताउनु भएको हो। साउदी अरब र अमेरिकाको पहलमा युद्धविराम र वार्ताको प्रयास सफल हुन सकेको छैन।
उत्तर कोरियाका नेता किम जोङ उन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रणनीतिक साझेदारी सम्बन्धी पत्र आदान प्रदान गरेका छन्। जापानी उपनिवेशबाट स्वतन्त्र भएको 78औं वार्षिकोत्सव मनाइरहेको उत्तर कोरियालाई शुभकामना व्यक्त गर्दै रुसी राष्ट्रपति पुटिनले लामो रणनीतिक साझेदारीको प्रतिबद्धता जनाएको अल जजिराले उल्लेख गरेको छ। सन् 1910देखि 1945सम्म जापानले तत्कालीन कोरियाली प्रायद्वीपमा शासन हातमा लिएको थियो। सोही दिन दक्षिण कोरियाले समेत आफ्नो स्वतन्त्रता दिवस मनाउने गरेको छ। दोस्रो विश्वयुद्धदेखि रूस र उत्तर कोरिया बीचको सम्बन्धलाई थप सैन्य प्रशिक्षण जस्ता सहकार्यले मजबुत बनाउन सकिने पछिल्लो संवादमा उल्लेख छ। उत्तर कोरियाले रूसलाई युक्रेन विरूद्धको युद्धमा हतियार उपलब्ध गराइरहेको अमेरिकाले आरोप लगाउँदै आएको छ।
अब खेल प्रसंग। एएफसी फुटबलको छनौट अन्तर्गत मच्छिन्द्र क्लबले भारतीय क्लब मोहन बगानसँग आज प्रतिस्पर्धा गर्दैछ। एसी कपको प्ले अफका लागि मच्छिन्द्रले मोहन बगानसँग खेल्न लागेको हो। खेल नेपाली समयअनुसार बेलुका 7:15 बजेपछि भारतको कलकत्ता स्थित साल्ट लेक रंगशालामा शुरू हुनेछ। यस अघि काठमाडौँमा सम्पन्न प्रारम्भिक चरणको खेलमा मच्छिन्द्रले भुटानको पारो फुटबल क्लबलाई 3-2 गोल अन्तरले हराएको थियो। मच्छिन्द्रले प्रतियोगिताका लागि भन्दै राष्ट्रिय टीमका आठजना नयाँ खेलाड़ीलाई प्रतियोगितामा अनुबन्ध गरेको छ। ए डिभिजन लीग च्याम्पियन चर्चबेज युनाइटेडले एएफसी क्लब लाइसेन्स नपाएका कारण दोस्रो भएको मच्छिन्द्रले एएफसी कपको अवसर पाएको हो। मच्छिन्द्रले सामना गर्न लागेको मोहन बगान क्लब भारतको सुपर लीग च्याम्पियन टोली हो। आजको खेल भुटानको क्लब पारो एफसीको तुलनामा कठिन हुने विश्लेषण गरिएको छ। मच्छिन्द्रले यसअघि गत वर्ष पनि एएफसी कप छनौट प्रतियोगिताको प्रारम्भिक चरणको खेल खेलेको थियो।
र फिफा महिला विश्वकप फुटबलको दोस्रो सेमी फाइनलमा आज अस्ट्रेलिया र इंग्ल्याण्ड बीच प्रतिस्पर्धा हुँदैछ। सिडनीको एक रंगशालामा खेल नेपाली समयअनुसार अपराह्न 3:45 बजे शुरू हुनेछ। क्वार्टर फाइनलको खेलमा फ्रान्सलाई टाई ब्रेकरमा पराजित गरेको अस्ट्रेलियाका लागि घरेलु दर्शकको साथ हुनेछ। कोलम्बियामाथि 2-1 गोल अन्तरले जित निकाल्दै इंग्ल्याण्डले सेमी फाइनलमा स्थान बनाएको हो। आजको विजयी टोलीले उपाधिका लागि स्पेनसँग प्रतिस्पर्धा गर्नेछ। स्पेनले स्विडेनलाई 2-1 गोल अन्तरले हराउँदै फाइनल प्रवेश गरेको हो।
हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि साथी रमेश र म दिवा पनि बिदा हुन्छौ। नमस्कार।